नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादी सुधार्न केन्द्रीय सदस्यको सम्पत्ति पार्टीकरण गर्न प्रस्ताव, पदाधिकारी चुन्न प्रत्यक्ष निर्वाचन, सरकार छाडेर बृहत वाम एकताको वातावरण बनाउन प्रचण्डलाई दबाव।
राजतन्त्र फर्काउन फागुन 9 देखि राप्रपाको निर्णायक आन्दोलन, अन्य राजावादी शक्तिसँग कार्यगत एकताको प्रयास, विज्ञ भन्छन् व्यवस्था परिवर्तनको सम्भावना तत्काल छैन।
वसन्त पञ्चमीको अवसरमा हनुमान ढोका पुगेर राष्ट्रपति पौडेलद्वारा वसन्त श्रवण, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी मनाइयो। विद्यालय पठाउने उमेर भएका बालबालिकाको अक्षराम्भ।
इन्डोनेसियामा राष्ट्रपति चयनका लागि आज भएको निर्वाचनको मतदान सम्पन्न। पूर्व सैन्य जनरल प्रबोवो सुबिआन्तोले जित्ने प्रक्षेपण, मतगणना जारी।
र नेपाल एसएससी वुमेन्स प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, कुवेत 8 विकेटले पराजित। विश्वकप लिग 2 क्रिकेट भोलिदेखि घरेलु मैदानमै सुरु। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको प्रचार प्रसार उपसमितिले पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै कंग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कंग्रेसले महासमितिको बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि जनाएको छ। महासमितिको लागि उपत्यकाको सडक दायाँ र बायाँ रिङ रोड सादो बाटोदेखि कार्यक्रम स्थलसम्म झण्डा राखिने लगायतका कामलाई निरन्तरता दिने उहाँले बताउनुभयो।
व्यवस्थित ब्यानर हामीले तयार गरेका छौँ। मञ्चको ब्यानर हामीले यसलाई यो डिजाइनको हाम्रो मञ्च ब्यानर रहनेछ। अत्यन्तै ठुलो मञ्च रहेको छ त्यहाँ। र त्यसै गरी साइड ब्यानरहरू हामीले तयार गर्नेछौँ। साइड ब्यानरहरूमा पनि यो ढङ्गबाट हामीले साइड ब्यानरहरू राख्नेछौँ र स्वागत मूल ब्यानर बन्नेछ। र स्वागतको मूल ब्यानर चाहिँ हामीले मुख्य गरेर 6वटा जिल्लामा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेमा, धादिङमा, नुवाकोटमा र मकवानपुरमा।
कार्यक्रम अवधिभर स्वास्थ्य शिविर रहने नेपाली कंग्रेस लोकतन्त्र, समाजवाद र समय सान्दर्भिक विषयका पुस्तक बिक्री वितरण कक्ष राख्ने तयारी रहेको छ। पार्किङ निषेधको निर्णयपछि वडा अध्यक्षकै आलोचनाको केन्द्र बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कर्मचारीमाथि कारवाही चलाउन थालेपछि झनै विवादित बन्न थालेका छन्। कर्मचारीहरूमाथि अनावश्यक कारवाही चलाएर मनोबल गिराउन मेयर नै लागेको भन्दै मंगलबारको कार्यपालिका बैठकमै चर्काचर्की पर्यो। एक रिपोर्ट।
मंगलबार काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाह र कार्यपालिका सदस्यबीच चर्काचर्की नै पर्यो। विगतमा धरान उपमहानगरपालिकामा देखिने नियति काठमाडौँमा पनि देखियो। विषय थियो कर्मचारीमाथि बालेनको डण्डा। शिक्षा विभागका प्रमुख सीताराम कोइरालालाई मेयर शाहले स्पष्टीकरण सोध्दै बिदामा बस्न भनेका छन्। कोइरालाले पुरानो बानेश्वर स्थित रत्नराज्य स्कुललाई विज्ञान संकाय सञ्चालन गर्न अनुमति दिएका थिए। महानगरको शिक्षा समितिसँग समन्वय नगरी अनुमति दिएको आरोप उनीमाथि छ। यसबारे महानगरले माघ 12 गते नै उनीसँग स्पष्टीकरण सोधेको थियो। कोइरालालाई कारबाही गर्नेबारे कार्यपालिकाको बैठकमा छलफलको एजेन्डा बनाइएको थियो। मेयर बालेनले कोइरालाले आफूले गल्ती गरेको स्वीकार गरेकाले कसरी कारबाही गर्ने भन्ने निर्णय अनुमोदनका लागि कार्यपालिकामा प्रस्ताव गरेका थिए। तर वडाध्यक्षहरूले भने कर्मचारीमाथि कारबाहीको डण्डा चलाएर मनोबल कमजोर बनाउने काम भएको भन्दै कर्मचारीकै पक्ष पोषणमा उभिए।
एकजना कर्मचारीको जीवनको चाहिँ आम्दानी भनेकै एउटा जागिर हुँदो रहेछ। अनि त्यो जागिर नै उहाँहरूलाई धराप पर्ने अवस्था रह्यो भने हामीले कतिको सहानुभूति देखाउनु पर्ला कि नपर्ला भन्ने पनि यसमा चाहिँ अलिकति प्रश्न उठ्यो कि जस्तो पनि लाग्छ।
होइन भनेदेखि कसैले एकचोटि नेट बस गरेको छ भने उसलाई गलत गर्नेलाई त कारबाही गर्नै पर्छ भन्छु म। फेरि गलत गर्ने, फेरि मलाई एकदमै जघन्य अपराध गर्ने गरेको हो कि त्यसले बाई मिस्टेक गरे अघि के गरेको उहाँको मैले पनि पढेँ, अहिले यहाँ तलदेखि मैले माथि पढेँ।
यसअघि पनि बालेनले करार कर्मचारीको विषयलाई लिएर आफ्नो सचिवालयका प्रमुखसहित 3 जना कर्मचारीलाई निलम्बन गरेका थिए। त्यही समयदेखि दबावमा परेका पार्टी निकट जनप्रतिनिधिले सम्बन्धनको विषयमा समेत ती कर्मचारीले सो कार्य नियतवश गरेका हुन् वा होइनन् भन्ने बारे छानबिन गर्नुपर्नेमा जोड दिइरहेका थिए। काम गर्ने क्रममा त्रुटि हुन सक्ने भन्दै कर्मचारीको भाग्य र भविष्यमा फैसला गर्ने अधिकार कार्यपालिकाले लिँदा कर्मचारीमा मनोवैज्ञानिक असर पर्ने बताइरहे। केही बेर स्पष्टीकरण र कारबाहीबारे नै चर्काचर्की पर्यो।
हो, त्यो मैले भन्न खोजेँ त्यहाँ के भएको हो भन्ने कुरा तपाईँले के लिनुभयो त त्यहाँ?
बिना अनुमति 11-12 चल्यो,
होइन, त्यहाँ उहाँसँग के लिनुभयो भने क्या, त्यहाँ के भएको भन्ने कुरा त तपाईँले प्रष्टीकरण त लिनुभयो होइन, सफाइ लिनुभएको कि प्रष्टीकरण लिनुभएको भने क्या?
सफाइ लियो त यहाँ देख्नु भएन, सफाइ लिएको।
अनि उहाँले सफाइ दिनुभयो नि त, त्यो त कारवाही स्वरूप गयो नि त सफाइ त।
प्रश्न सोध्नु कसरी कारबाही भयो? यस्तो तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कतै केही गलत भएको छ त्यसलाई सफाइ सोध्ने कुरा भन्ने कुरा त्यो सधैँ कार्यपालिकामा आउन जरुरी छैन।
हामीले पनि स्वीकार्नु पर्यो।
गलत भएको कुराहरू गलत भएको भनेको त तुरुन्तै सोध्नु पर्यो नि त, किन यहाँ गलत भयो, ठेकदारले गलत काम गरे त्यहाँ सिमेन्टको ठाउँमा माटो देखियो भने यो किन माटो हालिस् भनेर त तुरुन्तै सोधिन्छ नि त। त्यसको लागि कार्यपालिका बैठकमा सडकमा बसाउँछ त यहाँ सिमेन्टको ठाउँमा माटो आयो भनेर।
लामो विवादपछि मेयर शाहले राखेको कारबाही सम्बन्धी प्रस्ताव अनुमोदन भएन। लगत्तै मेयर शाहले सामाजिक सञ्जाल मार्फत ओडाध्यक्षहरूमाथि आक्रोश पोखे। उनले ओडाध्यक्षहरू आफ्नो पार्टीका कर्मचारीलाई बचाउन लागि परेको आरोप लगाएका छन्। कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा स्वीकारेको पनि थाहा छ। यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढाउन रोक्नुको अर्थ के हो? वडाध्यक्षज्यूहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल, शाहले भनेका छन्। स्वच्छ कर्मचारीको मनोबल सधैँ उच्च हुने बालेनको भनाइ छ। बैठकमा महानगरले गर्ने निर्णयमा पनि प्रश्न उठेको थियो। न्यू रोड क्षेत्रको पार्किङबारे अहिले व्यवसायी र वडाध्यक्षहरू नै विवादमा रहेका बेला यसअघि भएका निर्णय पनि अदालतले उल्ट्याएकोमा समेत प्रश्न उठेका छन्। त्यसक्रममा कार्यपालिका सदस्यले तत्कालीन समयका क्रूर तथा निरङ्कुश शासक लुइस फोर्टिनको म नै राज्य हुँ भन्ने भनाइलाई बालेनसँग जोडेर टिप्पणी गरे।
आम कर्मचारी संयन्त्रमा मेयर साहबको त्रास अथवा मेयर साहबको डर र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। त्यति मात्रै होइन, हामीले गरेका निर्णयहरू एकपछि अर्को उल्टिँदैछ। हामीले देखाएका छौँ, हामीले कार्यपालिकाबाट निर्णय गर्छौँ, अनुमोदन गराउँछौँ, तर त्यसलाई सर्वोच्च अथवा अदालत, कुनै पनि अदालतले त्यसलाई चाहिँ त्यो निर्णय उल्टाएको परिणाम पनि हामीले देखिरहेका छौँ।
हालसम्म नर्विक अस्पतालको संरचना भत्काउने, विद्यालय व्यवस्थापन समिति भङ्ग गर्ने, हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने, सुर्तीजन्य पदार्थको बिक्रीमा प्रतिबन्ध, निजी पार्किङको शुल्क लिन नपाइने, टुकुचा खोला उत्खनन तथा सुकुम्बासी बस्ती हटाउने लगायतका निर्णयमा सर्वोच्च र उच्च अदालत पाटनले रोक लगाएका छन्। संयोग नै मान्नुपर्छ, धरानकै कार्यपालिकाको नियति काठमाडौँले भोगेकै दिन मेयर हर्क साम्पाङ र बालेनबीच भेट भएको थियो। निर्वाचित भएको करिब 2 वर्ष पुग्नै लाग्दा काठमाडौँ महानगरले खासै विरोधको सामना गर्नु परेको थिएन। तर एकपछि अर्को निर्णयमा अदालतको अंकुश र पछिल्लो समय पार्किङ निषेधको निर्णयले बालेनमाथि वडाध्यक्षहरूको घेराबन्दी बढ्दो छ। केही दिनअघि मात्रै कंग्रेसका जनप्रतिनिधिले प्रकाशमान सिंहसँग भेट गरेका थिए। त्यस्तै एमाले निकटकाहरूले पनि शीर्ष नेतृत्वलाई भेट्ने तयारी गरिरहेका छन्। यसले पनि बालेनलाई झुकाउन शीर्ष राजनैतिक नेतृत्व नै लागि परेको स्पष्ट देखिन्छ। काठमाडौँ महानगरपालिका मात्र नभई धरान र धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्रबाट निर्वाचित नगर प्रमुखको समय दलीय आधारमा जितेका जनप्रतिनिधिहरूसँग शक्ति सन्तुलन मिलाउनमै ठिक्क छ।
अब बाँकी समाचार। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशैभर मनाइएको छ। श्री पञ्चमीको अवसरमा देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेहरूको उल्लेख्य भीड रहेको थियो। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले आज विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरेर वसन्त पञ्चमी मनाएका छन्। वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमीको नामले समेत चिनिन्छ। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीको रूपमा आज पूजा आराधना गर्ने गर्दछन्। वसन्त विद्यालय पढाउने विद्यालय पढाउने उमेर पुगेका बालबालिकालाई आजको दिनदेखि अक्षरारम्भ गराउने प्रचलन रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीको अवसरमा वसन्त श्रवण गर्नुभएको छ। आज शुभ साइतमा उहाँले वसन्त श्रवण गर्नुभएको हो। हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोकाका हेरचाह अड्डाका मूल पुरोहितले अभिषेक, टीका, माला र फूल प्रसाद गर्नुभएको थियो। उक्त अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। उहाँहरूले पनि वसन्त श्रवण गरी टीका, माला र फूल प्रसाद ग्रहण गर्नुभयो। आज भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस विश्वभर प्रेम साटासाट गरी मनाइएको छ। नेपालमा पनि केही वर्ष यता युवा युवतीले विशेष चाडकै रूपमा मनाउने गरेका छन्। यो दिन प्रेमी प्रेमिकाले एक अर्कालाई उपहार दिएर माया दर्शाउने र प्रेम प्रस्ताव राख्ने गर्दछन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्षको 14 फेब्रुअरीमा भ्यालेन्टाइन डे मनाउने गरिएको छ। नेपालको ताजमहल भनेर चिनिने प्रेमको प्रतीक पाल्पाको रानीमहल दरबारमा आजको दिन विवाहित तथा अविवाहित सयौं पर्यटक जोडी पुग्ने गर्दछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गैर कम्युनिस्टको संगत र संसदीय राजनीतिले ख्याउटे बनेको नेकपा माओवादी केन्द्रको विधान अधिवेशन जारी छ। यसले पार्टीलाई नयाँ दिशा दिने आशा गरिँदा नेताको सम्पत्ति राष्ट्रियकरणदेखि पार्टीकै नाम परिवर्तनसम्मका सुझाव आएका छन्। जहाँ पार्टी जोगाउने कि सरकार भन्ने बहस बलियो रूपमा उठाउँदा उता कम्युनिस्ट एकतासम्मका प्रस्ताव आएको छ। यी बाहेक के कस्ता प्रस्ताव अधिवेशनमा आए त? एक रिपोर्ट।
यति बेला काठमाडौँमा विधान अधिवेशन गरिरहेको नेकपा माओवादी केन्द्र अबको बाटो तय गर्ने तयारीमा छ। अरूभन्दा किन माओवादी फरक र किन आफ्ना एजेन्डा सही भन्ने पुष्टिसहित पार्टीको आकार र हैसियत बढाउने बाध्यतामा माओवादी छ। जुन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा गरेको कामकै आधारमा नहुने पक्का हुँदा पार्टीकै रिब्रान्डिङको प्रस्ताव अधिवेशनमा आएको छ। माओवादी उपमहासचिव जनार्दन शर्माले पार्टीको नाम नेकपा समाजवादी राख्न प्रस्ताव गरेका छन्। अहिलेको नाममा नयाँ पुस्ता र विशेषतः सहरिया मतदाताले बन्दुकको धङधङ्गी देखेको उनीसहित केही नेताको तर्क छ। नाम फेर्दा यसले पुराना घटक मिल्न र समाजवादको सिद्धान्तमा अघि बढेकाहरूलाई एक ठाउँमा ल्याउने प्लेटफर्म समेत बन्ने उनीहरूको बुझाइ छ। अधिवेशनमा अधिकांश नेताहरूले पदाधिकारी नराख्न समेत सुझाएका छन्। त्यस्तै माओवादीले प्रत्यक्ष चुनावबाट नेतृत्व चयन गर्ने विषय विधान अधिवेशनमा छलफलमा ल्याएको छ। जनार्दन शर्माले आफ्नो फरक मतमा पदाधिकारी लगायत समितिका सबै सदस्य प्रत्यक्ष निर्वाचित हुनुपर्ने, उमेर हदको पनि व्यवस्था गर्नुपर्ने, एउटै पदमा एक दुई पटक भन्दा बढी दोहोरिन नपाइने र तलका कमिटीलाई कार्यकारी बनाइनुपर्ने प्रस्ताव राखेका थिए। यसैबीच अधिवेशनमा बृहत्तर पार्टी एकता र माओवादी आन्दोलनको रक्षाका लागि तत्काल प्रधानमन्त्री प्रचण्डले पद त्याग गर्नुपर्ने माग समेत उठेको छ। सम्मेलनमा 7 बुँदे प्रस्ताव पेश गर्दै पोलिट ब्युरो सदस्य तथा केन्द्रीय प्रचार विभागका सह इन्चार्ज महेश्वर दाहालले सकेसम्म केन्द्रीय सदस्यहरूको परिवारको सम्पत्ति पार्टीकरण गरेर सामूहिकतामा जानुपर्ने प्रस्ताव गरेका छन्। तत्काल त्यो नसके कम्तीमा श्रीमती र परिवारका अन्य सदस्यको सम्पत्ति छुट्याएर केन्द्रीय सदस्यको सम्पत्ति पार्टीकरण गर्ने कार्य कार्यान्वयनमा जानुपर्ने उनको प्रस्ताव छ।
अब उहाँले अध्यक्ष विचार निर्माणको कुरा र उहाँले अलिकति कार्यक्रम निर्माण गर्ने कुरामा जोड गर्नुपर्छ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि नयाँ ढङ्गले लाने र नेपाललाई पनि नयाँ ढङ्गले लाने गरी उहाँले सोच्नुपर्छ। अब प्रधानमन्त्री पद उहाँले अरूलाई दिनुपर्छ, त्यो आजै गर्नुपर्छ भन्ने मेरो मत। त्यो पहिलो कुरा त हामीले गन्तव्य प्रश्न गर्ने कुरा, त्यसलाई लाने कुरा हो भनेदेखि मलाई लाग्छ धेरै मान्छे अहिले पार्टीकरण गर्ने, सम्पत्ति पार्टीकरण गरिदिने हो भने धेरै मान्छेहरू समाजवादी यात्रा जाएन, व्यक्तिगत जीवनतिर फर्किन्छु भन्नु पनि हुनसक्छ नि, स्वैच्छिक पनि हुनसक्छ नि। पछि एउटा चाहिँ समाजवादी यात्रामा जानका निम्ति पहिला कुरा त चाहिँ दुईवटा कुरा क्या, क्रान्तिकारी विचार त हुनैपर्छ, त्योसँग क्रान्तिकारी आचरणको पनि विकास गर्नुपर्छ।
यता प्रचण्ड प्रचण्ड पत्के धङधङ्गीबाट माथि नउठ्दा नेतृत्व परिवर्तनका लागि आफू तयार रहेको बताउँदै आएका छन्। व्यवहारमा आफू रिटायर्ड नहुनेमै दृढ देखिएका उनी घुर्की लगाउँदै कसैले नेतृत्व लिइदिए हुने जस्तो समेत गरिरहेका छन्। तर अधिकांश प्रस्तावहरू उनकै बखानमा आउँदा यो अधिवेशनले माओवादीको काँचुली नै फेर्नेमा शङ्का छ। किनभने कांग्रेससँग लामो यात्रा हुन नसक्ने भएकाले विकल्पको खोजी गर्न भन्दै माओवादीका तल्ला कमिटिका नेताहरूले नेतृत्वलाई दिएको सुझाव नै कार्यान्वयन गर्ने अवस्थामा प्रचण्ड छैनन्। यद्यपि राष्ट्रिय सभा निर्वाचनमा कोशीमा कांग्रेसले दिएको धोका र त्यसले उत्पन्न अवस्थाले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनसम्ममा केही फरक दृश्य देखिन सक्ने चर्चा भने छ। त्यसमा जनयुद्ध दिवसमा दिएको विदा खारेज भएको रनाहा र जनयुद्धलाई अपराधीकरण गर्ने सम्मका विषयले पनि प्रचण्डलाई पिरोल्न थालेको उनका अभिव्यक्तिहरूमा देखिन्छ। तर राजनीतिक विश्लेषकहरू भने माओवादी जस्तो पार्टी सच्चिने भन्दा सकिने बाटोमै रहेको तर्क गर्छन्। प्राप्त उपलब्धिहरू संस्थागत हुन नसक्नु, परिवर्तनको शक्ति दावी गर्नेहरूमाथि नै बलियो रूपमा प्रश्न उठ्नुले अवस्था सङ्कटतर्फ उन्मुख भएको उनीहरूको तर्क छ। त्यसको क्षतिपूर्ति नाम र झन्डा फेरेर नहुने उनीहरू बताउँछन्।
तर बाध्यताहरूकै बिचमा पनि एउटा सैद्धान्तिक पक्षहरू हुन्छ, तपाईँको राजनीतिमा आदर्श हुन्छ, नैतिकताको कुराहरू हुन्छन् होइन। ती सबै कुराहरूलाई छोडेर अर्कै हुन त सकिँदैन होइन। त्यसको एउटा एक खालको तपाईँको अब के अरे प्रतिभा भनौँ अथवा एक खालको अब के अरे होइन राजनीतिमा भने तपाईँको चरित्र भनौँ, त्यसरी हेर्दाखेरि चाहिँ उहाँ एउटा अनौठो पात्रको रूपमा देखिनुहुन्छ। तर जे भनेर उहाँले राजनीति सुरु गर्नुभयो, जे भनेर लडाइँको नेतृत्व गर्नुभयो र जे भनेर आज सरकारमा बसिरहनु भएको छ, त्यसरी के अरे हेर्दाखेरि के उहाँले उठाएका विषयहरू होइन, उहाँले तपाईँको के अरे गरेका तपाईँको राजनीतिक लडाइँहरू, त्यो सबै पक्षलाई हामीले समीक्षा गर्ने हो भने चटक्कै छोडेर के अरे हिँडिहाल्ने परिस्थिति पनि देखिँदैन।
हुन त आफ्नै मात्रै सङ्गठन सुधारेर ठूलो पार्टी हुन सक्ने अवस्थामा माओवादी छैन। त्यसका लागि कम्युनिस्ट ध्रुवीकरण नै एकमात्र आवश्यकता भन्दा त्यसको आवश्यकता एमालेलाई भन्दा बढी माओवादीलाई नै छ। त्यसका लागि पनि ओली र प्रचण्ड बीच नेतृत्वको लडाईँ र मान नपाएको माधव कुमार नेपालको दुखेसोले वातावरण बनिरहेको छैन। यसैको फाइदा उठाउँदै कांग्रेसले मोज गर्दा कुनै पार्टीले बहुमत प्राप्त गर्न नसक्ने निर्वाचन प्रणालीले नै माओवादी जस्ता शक्तिलाई अवसर दिँदै आएको छ। तर त्यही अवसरले उनीहरूलाई नसकाउला भन्न चाहिँ सकिँदैन।
सम्पत्ति विदेश पठाउने गरेको आरोपमा पक्राउ परेका नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल थप 10 दिन हिरासतमा रहने भएका छन्। विशेष अदालतले उनीहरू दुवैजनालाई थप 210 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै उनीहरू थप 10 दिन हिरासतमै रहने भएका हुन्। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले दुवैजना विरुद्ध 10 दिनको म्याद थप भएको बताएका छन्। उनीहरू दुवैजनालाई माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। त्यसयता उनीहरू अख्तियारको हिरासतमा छन्। सेक्युरिटी प्रिन्टिङ घोटाला प्रकरणमा जोडिएपछि उनीहरू निलम्बित भएका थिए। सुनका गरगहनामा विदेशमा निर्यात गर्ने बताएर पोखराका सुन व्यवसायीलाई विश्वासमा पारेका एक व्यक्ति 2 करोड रुपैयाँ ठगी गरेको आरोपमा पक्राउ परेका छन्। काभ्रेको भुल्मु घर भएका 33 वर्षीय थापाले सुन खरिद बापत दिएको चेक नसाटिएपछि प्रहरीले उनको खोजी गरिरहेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापालाई भक्तपुरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार 3 पटक पैसा तिरेपछि चौथो पटकमा थापाले व्यवसायीलाई झुक्क्याएका थिए। उनले सुन खरिद बापत पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख र तेस्रो पटक 50 लाख रुपैयाँ तिरेपछि चौथो पटक करिब 2 करोडको सुन लिएर पैसा नभएको चेक दिई फरार भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अहिले गरिब र विपन्नहरूले उपचार पाउने क्रम बढिरहेको दावी गर्नुभएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल सेवा विस्तार तथा अध्ययन अनुसन्धान भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबका दिनमा कोही पनि नेपालीहरू पैसा नभएको र गरिब कुलमा जन्मिएका कारणले स्वास्थ्य उपचार नपाएर कोही नेपालीलाई मर्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानमा लेखिएका नागरिकका मौलिक अधिकारलाई सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो।
कुरा लेख्यौँ।
भाषण गर्दा हामी थाक्दैनौँ, तर त्यो कसरी गर्ने भन्ने समस्या भइरहेको परिस्थितिमा म आएपछि पनि यसलाई केही व्यवस्थित गर्नका लागि सुरुवात गरौँ भनेर अस्पतालहरू स्थापना गर्ने बेलामा 10% उपचारसहितको बेड निःशुल्क दिने कुरा त्यही बेलामा त्यो प्रावधान राखिएको हुन्थ्यो, त्यो छ र त्यो दिनुपर्ने हो। म आउने बेलासम्म त्यो प्राप्त भएको अवस्था थिएन।
मन्त्री बस्नेतले शिक्षा र स्वास्थ्य नेपाली नागरिकको मौलिक अधिकार भएको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुने कानुनी व्यवस्था कामयाबी नहुने जनाएको बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नै दलमा सुनिश्चित नहुने भएकाले सो सम्बन्धी बने पनि कामयाबी नहुने सुझाव आयोगलाई दिएको बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले दलीय प्रतिनिधित्व हुने कुरा सुनिश्चित नभएकाले देशको भौगोलिक विशेषताको आधारमा प्रतिनिधित्व हुने गरी कानुनी व्यवस्था गर्न सकिने कुरालाई आयोगले प्रस्तावको रूपमा अघि बढाएको बताउनुभयो। उहाँले आयोगद्वारा प्रस्तावित राजनैतिक दल सम्बन्धी ऐनलाई मस्यौदामा केही त्रुटि भए राजनैतिक दलहरूसँग छलफल गरेर टुङ्गो लगाउन निर्वाचन आयोग तयार रहेको पनि बताउनुभयो।
आबद्ध भएर हुने हो भने अब त्यो 120वटा दलका त्यो तपाईँले भोलि कसरी चाहिँ त्यो उ गर्नुहुन्छ? त्यसकारण यो विषय दलले आफै बुझ्ने विषय हो। कानुनमा स्पष्ट रूपमा राखेर लानुभयो भने यो कानुन कामयाबी हुँदैन है। यस्ता कुरा चाहिँ सुनेर मात्रै यहाँ कुरा नल्याउनुहोस् भनेर हामीलाई भनिन्छ। यसलाई मैले चाहिँ छलफलमा हजुरले उठाएको भएकाले मैले भने त्यो दलको विषयमा हामी दलको कानुनमै छलफलमा छौँ। अहिले राजनीतिक दलसँग बसिराखेका छौँ, सुझाव मागिराखेका छौँ, वेबसाइटमै राखेर हामी सुझाव माग्छौँ, छिटै आह्वान गर्छौँ। त्यसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ। मैले विनम्रतापूर्वक मैले जे देखेँ त्यही नै चाहिँ मैले कुराहरू मैले राखेको हुँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी कानुन संसद र संसदीय समितिको निर्देशन अनुसार परिमार्जन गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो।
अब बाँकी समाचार। गणतान्त्रिक व्यवस्था विरुद्ध राजावादीहरू फागुन महिनालाई मिसन बनाएर हिँडिरहेका छन्। दुर्गा प्रसाईले राजा फर्काउन आन्दोलनको घोषणा गरिरहँदा राप्रपा पनि फागुन 9 गतेदेखि देशव्यापी आन्दोलनमा निस्कँदैछ। के साँच्चै फागुन महिना राजावादीका लागि विशेष बन्न सक्छ? एक रिपोर्ट।
गत मङ्सिरमा यो व्यवस्था विरुद्ध वारपारको लडाईँ लड्ने उद्घोष गरेका दुर्गा प्रसाई फेरि अर्को निर्णायक आन्दोलन गर्ने मुडमा देखिएका छन्। सहकारी र लघुवित्त पीडितको हुल बोकेर गणतन्त्रवादी तर्साउँदै पूर्व राजपरिवार फकाउने प्रसाईको योजना त्यति सफल बन्न सकेन। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहकै हातबाट दियो बाल्ने प्रसाईको सपना अप्रत्याशित रूपमा निभ्यो। गत माघमै ज्ञानेन्द्रलाई आफ्नो कार्यक्रममा सहभागी भइदिन प्रसाईले बिन्ती चढाएपछि सेवकको बिन्ती महाराजले स्वीकारेनन् र महाराज चितवनतिर हानिए। गत मङ्सिरमा 20,000 भन्दा बढीको समर्थन पाएका प्रसाई मंगलबार भने निराश बने, किनभने त्यति ठूलो शक्ति 2 महिना पनि टिक्न सकेन। त्यसमा पूर्व राजाको अनुपस्थिति सहित राप्रपाको भौतिक समर्थन नहुनुले समेत असर पारेको हुन सक्छ। प्रसाईले आफ्नो कार्यक्रमलाई समर्थन गर्न राजेन्द्र लिङ्गदेन समक्ष पनि बिन्ती नचढाएका होइनन्, तर उनले मानेनन्। नारायण हिटीमा प्रसाईलाई साथ दिएका धवल शमशेर लगायत नेताहरूले समेत भ्रिकुटी मण्डपमा प्रसाईको साथ छोडे। फलतः राप्रपा राजा फर्काउने हैसियतमा नरहेको टिप्पणी गरेका प्रसाईले राप्रपासँग मिल्ने कुरा सोच्नै नसकिने बताए।
राप्रपाका मान्छे त म ल्याउँदिनँ, राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न। यो रोटी साटेर खानेहरूको के कुरा गर्नुहुन्छ? हिजो बिहान आएर हात मिलाए, दिउँसो आउँछु भने होइन, अनि त्यहाँबाट आएनन्। उनीहरूको के कुरा गर्नु? यो आन्दोलन बिथोल्न रहेछ। यिनीहरूसँग अघि बिहान मलाई कुरा गर्दा वार्तै हुँदैन। के को वार्ता? तिनीहरूसँग छ र के र वार्ता गर्नु? राप्रपासँग के छ वार्ता गर्नु? केपी ओलीसँग के छ वार्ता गर्नु? प्रचण्डसँग छ के वार्ता गर्नु? पैसा जति मारवाडीसँग छ। दुर्गा प्रसाई राप्रपामा जान्छ, त्यो कल्पनाको कुरो हो। त्योभन्दा राम्रो पार्टी बनाउँछ नि, पार्टी बनाउनु भने। तर मलाई पार्टीको आवश्यक होइन नि।
उहाँहरूको मुक्तिको आवश्यक हो अहिले।
उसो त राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रसाईको कार्यक्रमलाई पूर्ण रूपमै समर्थन गरेका छन् भने राप्रपाले पनि उनीसँग कार्यगत एकता वा पार्टीमै फर्काउनका लागि समेत पहल गर्न समिति नै बनाएको छ। राप्रपासँग कुरा मिलेमा दुवै पक्ष राजा फर्काउने एजेन्डामा सँगै अघि बढ्नेछन्। राप्रपाले पनि राजसंस्था हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। तर एउटै एजेन्डा बोक्ने शक्तिहरू समेत छिन्न भिन्न हुँदा सशक्त आवाज नबन्ने भन्दै राजावादी वृत्तमा चिन्ता गर्ने गरिएको छ। 2052 सालमा माओवादी सशस्त्र युद्धका लागि जंगल पस्ने बेलाकै शैलीमा राप्रपाले पनि निर्णायक आन्दोलन छेड्ने निर्णय गरेको छ। राजा फर्काउने एजेन्डा सहित फागुन 9 गते सरकारलाई मागपत्र बुझाउँदै राप्रपा सडक सङ्घर्षमा होमिने भएको छ। माओवादीले 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई मागपत्र बुझाउँदै जनयुद्धमा होमिएकै शैली राप्रपाले अख्तियार गरेको हो। राप्रपाको मागपत्रमा धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयताको खारेजी जस्ता प्रमुख राजनैतिक मुद्दा छन्। माओवादीले संविधान सभाको निर्वाचन र गणतन्त्र स्थापनालाई महत्त्वपूर्ण आधार बनाए झैं राप्रपाले पनि राजसंस्था पुनर्स्थापना मुख्य माग राखेको छ। राप्रपाले मागपत्र पूरा गर्न प्रधानमन्त्री तत्काल तयार नभएमा पहिलो चरणको आन्दोलन सुरु गर्नेछ, जसमा देशव्यापी रूपमा जागरण सभा आयोजना हुनेछ। त्यसपछि फागुनको तेस्रो हप्ता काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन गर्ने राप्रपाको तयारी छ। त्यस पश्चात राप्रपाले थप कार्यक्रम ल्याउने जनाएको छ। यसलाई निर्णायक आन्दोलनको रूप दिने राप्रपा गणतन्त्रवादी दलहरू समेत अटाउन सक्ने गरेको आलंकारिक वा संवैधानिक राजा मात्रै भए पनि फर्काउने मिसनमा हुनेछ। तर राप्रपामै पनि देशका दुई ठूला शक्ति कांग्रेस र एमाले मध्ये एक दलले राजा नस्वीकारेसम्म आफ्नो एजेन्डा साकार नहुने बुझाइका बीच फागुनलाई निर्णायक महिनाको रूपमा देखाए पनि त्यसले तात्विक फरक नपर्ने विश्लेषण भइरहेको छ।
आजै भोलिमा त त्यो अवस्था आउला जस्तो मलाई लाग्दैन, तर एउटा वैचारिक बहस बढ्ने क्रममा छ। यो विषयमा वैचारिक बहस बढ्दै गएको त छ, यसलाई स्वीकार्नुपर्छ। किनभने दलहरूले यदि राजाको विरुद्धमा अथवा पूर्व राजालाई आलोचना गरिरहेका छन् भने त्यो पनि अप्रत्यक्ष रूपमा पूर्व राजाको हैसियत अस्तित्वलाई स्वीकारोक्ति नै मान्नुपर्छ।
यो अवस्थामा भैरहवा, नेपालगञ्ज लगायत स्थानमा राप्रपाका नेतालाई बोलाएरै आन्दोलन मार्फत गद्दीमा फर्किने सपना पूर्व राजा ज्ञानेन्द्रले देखिरहेका छन्। एकातिर दलहरूलाई उक्साइरहने तर आफै मैदानमा आउने समयमा भने पूर्व राजा शाह पनि त्यस्ता आन्दोलनहरू छलिरहेका छन्। राजाको उत्तराधिकारी र दरबारको अंशियार बन्न तम्सिनेहरू भने राजा आउने आशमै छन्। संसदवादीहरूसँगै मिलेर मन्त्री खाने वा राजतन्त्र फर्काउने भन्ने विषयमा राप्रपामै दुईमत रहेका बेला धवल शमशेर राणा, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापा लगायत पात्रहरू आफैलाई राजा सम्झिएर हिँडिरहेका छन्। अनि गणतन्त्रवादीहरूले ठट्यौली पारामा प्रश्न गर्ने गर्छन्, यो देशमा राजा चाहिने चाहिँ कति हो? आफै राजा बन्न खोज्नेहरूबाट राजतन्त्र फर्किने अभिलाषा बालुवामा पानी जस्तै हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
विज्ञहरूले महिला सशक्तिकरणको अभियानलाई प्रभावकारी बनाउन नीति निर्माण तहमा नै दबाब दिनुपर्ने आवश्यकता औलाएका छन्। कार्यक्षेत्रदेखि समुदाय तथा परिवारभित्र पनि महिलामाथि विभेद भएको उल्लेख गर्दै विज्ञले महिला सशक्तिकरणमा जोड दिएका हुन्। एक रिपोर्ट।
महिला सशक्तिकरणको अभियानलाई प्रभावकारी बनाउन नीति निर्माण तहमा नै दबाब दिनुपर्ने आवश्यकता रहेको विज्ञहरूले औल्याएका छन्। राजनीतिक विश्लेषक हरि शर्मा, अर्थविद डाक्टर बीना प्रधान र सञ्चारकर्मी आरती चटौतले महिला सशक्तिकरणमा पुरातनवादी सोच नै समस्याको रूपमा रहेको तर्क गर्दै त्यसलाई निश्चित पारेर अघि बढ्न नीति निर्माणको तहमा पुग्ने गरी दबावमूलक आन्दोलन आवश्यक रहेको बताउनु भएको हो। ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक शर्माले महिला सशक्तिकरणको अभियानलाई सामाजिक सञ्जालले समेत ओझेलमा पार्ने प्रयास गरेकाले त्यसबाट जोगिन पनि यो अभियानलाई प्रभावकारी बनाउन नीतिगत क्षेत्रमा प्रभाव पार्ने गरी राजनीतिक क्षेत्रमा दबाब दिन ढिलाइ गर्न नहुने बताउनुभयो।
नेपालमा पनि हामीलाई नराम्रो हावा चाँडो आउँछ। मलाई त्यता पनि चिन्ता लाग्छ कि सामाजिक बहाव कतातिर गइरहेको छ, त्यसले यस आन्दोलनलाई निर्दिष्ट गर्छ। यसकारण पोलिसी र पोलिटिक्सलाई लिङ्क गर्नु पर्यो। आर्टिकुलेसन र मोबिलाइजेसनमा नगइकन हामीलाई सम्भवै छैन। हाम्रो मुखमा पट्टी बान्ने प्रयास अवश्य हुन्छ।
अर्थविद डाक्टर बीना प्रधानले कार्यालयमा पाउने तलबबाट नै महिलाहरूमाथि विभेद हुने गरेको बताउनुभयो। सबै प्रकारको विभेद अन्त्य गर्ने परिपाटीको विकास नभएसम्म महिला सशक्तिकरणको क्षेत्रमा उल्लेखनीय प्रगति गर्न नसकिने बताउनुभयो।
उहाँले महिलाहरूलाई निर्वाचनको माध्यमबाट राज्यको नीति निर्माण तहमा पुर्याउने कानूनी व्यवस्था भए पनि उनीहरूलाई आर्थिक रूपमा सशक्त नबनाएसम्म सशक्तिकरण अभियानले सार्थक परिणाम नदिने तर्क गर्नुभयो।
Do we have our right? No, we don't. Because it's not been counted. It's not even accounted. It does not come into the national account. And I have done research on how much it amounts to if you only take the unpaid घरायसी काम गरे, घरायसी भनेर अहिले चाहिँ तपाईँको चाहिँ आइएलओले चाहिँ केयर इकोनोमीको खुब चर्चा भइरहेको छ अहिले, होइन? एकदमै चाहिँ from World Bank to all the bilateral multilateral एजेन्सिजहरूले गरिरहेछ। अनि त्यहाँ चाहिँ नि केयर भन्दाखेरि के केयर आउँछ त भन्दाखेरि it is mostly बुढाबुढी हेर्ने, बच्चा हेर्ने र सिक हेर्ने। And that is what all the, is that economy? That's not economy. That's looking after that's the health sector, that is.
कार्यक्रममा बोल्दै सञ्चारकर्मी आरती चटौतले नेपाली मिडियामा पितृसत्तात्मक सोच हाबी भएकाले त्यसले पनि महिला सशक्तिकरणको क्षेत्रमा काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले महिलाहरूलाई नियन्त्रणमा राख्न हरेक मिडियामा 99% पुरुषहरू रहने हुनाले पनि उनीहरूले महिलाहरूलाई अघि बढाउने खालको सूचना सम्प्रेषण गर्न नसकेको बताउनुभयो।
स्क्रिनमा देखिने अनुहारमा मोर देन 65% चाहिँ महिला हुन्छ, ध्यान दिनु होला। अनि तिनले कति छोटो लुगा लगाउने, कस्तो एक्सन गर्ने, कस्तो डायलग बोल्ने, कसरी आँखा झिम्काउने भन्ने कुरामा नियन्त्रण गर्नको निम्ति 99% पुरुष हुन्छ। हेर्नुहोस्, मिडियाको यो रियल सिन हो यो मिडियाको।
सञ्चारकर्मी चटौतले बहुराष्ट्रिय कम्पनीहरूको बढुवाले पनि नेपालमा महिला अधिकारलाई सुनिश्चित गर्ने कुरामा अवरोध सिर्जना गर्ने काम गरिरहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मिटरबाज पीडितको समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। मिटरबाज पीडितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उहाँले आज एक विज्ञप्ति मार्फत जनाउनु भएको छ। मिटरबाज पीडित किसानहरू मेची र महाकालीबाट आन्दोलनमा उत्रन बाध्य भएको र आन्दोलन दलाल पुँजीबाट तिनीहरूका राजनीति प्रतिनिधिहरूले भूमिहीन, गरिब र मध्यम किसान जनतामाथि गरिँदै आएको भयावह शोषण अन्याय विरुद्ध किसान आन्दोलित भएको उहाँले बताउनुभयो। किसानहरूलाई पीडाबाट पूर्ण रूपले मुक्त बनाउने ढंगले कदम चाल्न मिटरबाज पीडकहरूलाई कडा कारबाही गर्न र किसानहरूलाई अधिकतम न्याय दिने हिसाबले क्रान्तिकारी कदम चाल्न उहाँले सरकारसँग आग्रह गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग बल्खु स्थित नवनिर्मित भवनको उद्घाटन भएको छ। आज बल्खु स्थित विभागको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमका बीच त्रिभुवन विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले गर्नुभएको हो। लामो समयसम्म प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस परिसरबाट सञ्चालित पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको नवनिर्मित भवनको उद्घाटन भएसँगै सबै कार्यक्रमहरू नयाँ भवनबाट सुरु भएको छ। 4 वर्षको अवधि लगाएर अत्याधुनिक र सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको हो। उद्घाटन कार्यक्रममा बोल्दै विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले रत्नराज्य लक्ष्मी क्याम्पस परिसरमा साना ठाउँ भएकाले विभागको पहलमा भवन निर्माण भएको बताउनुभयो। सीमित स्रोत साधनका बीच पनि विभागले गुणस्तरीय पत्रकारिता शिक्षा दिँदै आएको उहाँको भनाइ छ।
सोचले हामीलाई भोटुटी दिएको थियो र त्यसमा हामी लाग्यौँ। लाग्दै जाँदाखेरि वास्तवमा त्यो सानो सीमित ठाउँमा पनि पत्रकारिताको गुणस्तरीय जुन शिक्षामा चाहिँ हामी चुकेका छैनौँ। हामीले दिएको शिक्षा गुणस्तरीय नै छ। किन छ भनेदेखि आज मिडियाका चिफहरू अथवा मिडियामा जाने हाम्रा त्यहाँबाट पढेर जाने साथीहरू सफल हुनुभएको छ, अझै लागि परिरहनु भएको छ। र आजको नेपाली मिडियाको एउटा पार्ट हामीले शिक्षा दिएर पढाएको त्यो समूहहरूले पनि गम्भीरता साथ त्यसलाई चाहिँ काँधमा लिएर हिँड्नुभएको छ, हामी देखिरहेका छौँ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागको सुविधा सम्पन्न संरचना बनेसँगै विभागलाई चुनौती पनि थपिएको बताउनुभयो। उहाँले विश्वमा हुने दिन प्रतिदिन हुने नयाँ परिवर्तन, नयाँ विकास र उपलब्धिहरूलाई समेटेर देशभित्र भेटाउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको एउटा सेन्टर अफ एक्सलेन्स हो यो क्षेत्रको। त्यसनाले विश्वमा दिन प्रतिदिन हुने नयाँ परिवर्तन, नयाँ विकास, उपलब्धिहरूलाई समेटेर ती प्रविधि, त्यो विकासलाई देशभित्र व्यवस्थित रूपले एकाडेमिया रिसर्चमा भित्राउने काम अब यो विभागका साथीहरूको जिम्मा आइपुगेको छ। भले हामीले हाम्रो यससँग सम्बद्ध मिडियाकर्मी, नेपाल सरकार वा अन्य क्षेत्रसँग सहकार्य पनि गर्न सक्छौँ, गर्दै जानेछौँ।
नयाँ भवनमा सुविधा सम्पन्न कक्षा कोठा, प्राध्यापक कक्षा, रेडियो स्टुडियो, फिल्म अध्ययन स्थल, मल्टिमिडिया कक्षा, पुस्तकालय, अन्तर्राष्ट्रिय स्तरको सभा हल लगायत रहेका छन्। पश्चिमी वायु र बंगालको खाडीको वायुका कारण काठमाडौँ उपत्यका सहित देशभर मौसम आज बदली भएको छ। आज बिहानैदेखि देशका विभिन्न स्थानमा बादल र कुहिरो लागेको थियो। जल तथा विपद विज्ञान धर्मराज उप्रेतीका अनुसार पश्चिम वायु र बंगालको खाडीको वायुको प्रभावले बनाएको एन्टीसाइक्लोनको अवस्थाले देशभर नै बादल लागेको हो। सुदूरपश्चिमका पहाड र तराई कोशी प्रदेशमा हल्का पातलो बादल लागेको थियो। देशको अन्य भाग कर्णालीदेखि बागमती प्रदेश र मध्य प्रदेशसम्म बादल लागेको देखिएको थियो। केही भागमा पछिल्लो 24 घण्टामा हल्का वर्षा र हिमाली भेगमा हिमपात भएको विज्ञले बताउनुभयो। बादल आज रातिदेखि नै हटेर जाने र भोलि घाम लाग्ने सम्भावना रहेको विभागले जनाएको छ।
अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 5.91 अङ्कले बढेर 2076.50 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 4 अर्ब 25 करोड 27 लाख 22 हजार 895 रुपैयाँ बराबरको कारोबार भएको छ। 302 कम्पनीको 1 करोड 23 लाख 63 हजार 27 किता सेयर 74,675 पटक बिक्री भएको छ। आज सबैभन्दा धेरै वित्त समूह 6.56 प्रतिशतले र विकास बैंक समूह 2.38 प्रतिशतले बढेको छ। आज सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स लिमिटेडको 17 करोड 17 लाख 64 हजार 880 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान भएको छ। राष्ट्रपतिका साथै संघीय संसदका दुवै सदन र प्रान्तीय संसदका लागि पनि आजै मतदान भएको छ। मतदानका लागि जम्मा 6 घण्टाको समय दिएको थियो। स्थानीय समयअनुसार बिहान 7 बजेदेखि सुरु भएको मतदान दिउँसो 1 बजेपछि बन्द गरिएको हो। राष्ट्रपति पदका लागि सेनाका एकजना पूर्व जनरल तथा वर्तमान रक्षा मन्त्रीका साथै 2 पूर्व गभर्नर मैदानमा उत्रिएका छन्। मतदान लगत्तै गरिएको सर्वेक्षणले पूर्व जनरल प्रबोओ सुबिआन्तोले पहिलो चरणमा निर्वाचन जित्ने देखिएको छ। राष्ट्रपति पदमा निर्वाचित हुन खसेको कुल मतको 50% र प्रत्येक प्रान्तबाट खसेको मतको 20% ल्याउनुपर्छ। कुनै पनि उम्मेद्वारले त्यति मत प्राप्त नगरे सबैभन्दा बढी मत ल्याउने दुई उम्मेद्वारबीच आगामी जुन 26मा दोस्रो चरणको प्रतिस्पर्धा हुनेछ। कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेपछि पाकिस्तानमा 6 दलीय गठबन्धनको सरकार बन्ने भएको छ। नवाज शरीफको पार्टी पीएमएल नेतृत्वमा गठबन्धन सरकार गठनको तयारी भएको हो। पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्ना कान्छा भाइ शहबाजलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएका छन्। एक रिपोर्ट।
पाकिस्तानमा गत बिहिबार सम्पन्न चुनावमा कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेपछि पाकिस्तानमा मात्र नभई यसले विश्वभर नै हलचल मचाएको थियो। विशेष गरी पाकिस्तानमा अब कसको सरकार बन्छ भन्ने विषय सबैको चासोमा पर्यो। तर अहिले पाकिस्तानमा 6 दलीय गठबन्धन सरकार बन्ने निश्चित भएसँगै विभिन्न कोणबाट टिप्पणी समेत हुन थालेको छ। सेनाको इसारामा चल्ने पाकिस्तानको नेतृत्व अन्ततः शरीफ परिवारमै सीमित हुने देखिएको छ। नवाज शरीफले पाकिस्तानको नयाँ प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा आफ्नो कान्छो भाइ शहबाज शरीफलाई अगाडि सारेका छन्। साथै उनकी छोरी मरियमलाई पन्जाब प्रान्तको मुख्यमन्त्री बनाउने तयारी गरेका छन्। शहबाज शरीफ पनि पाकिस्तानका पूर्व प्रधानमन्त्री हुन्। उनी सन् 2022 देखि 2023 को बीचमा प्रधानमन्त्री बनेका थिए। तीन पटक प्रधानमन्त्री बनिसकेका नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीग नवाज PMLN ले 6 दलीय गठबन्धनबाट सरकार बनाउन लागेको हो। शरीफले आफ्नो भाइ शहबाजलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको PMLN का प्रवक्ता मरियम औरंगजेबले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। पाकिस्तानको निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत नपाएकाले गठबन्धन सरकार बन्ने भएको हो। त्यसका लागि 6 दल सम्मिलित पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाइएको छ। PMLN नेतृत्वको गठबन्धनमा बिलावल भुट्टो नेतृत्वको Pakistani People's Party PPP, Pakistan Muslim League Q, PMLQ, Muttahida Qaumi Movement MQM, Istehkam e Pakistan Party IPP र बलोचिस्तान अवामी BLM party संलग्न रहेका छन्। ती पार्टीका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरेर गठबन्धन बनाइएको घोषणा गरेका थिए। उनीहरूले चुनावमा एकअर्का विरुद्ध लडे पनि अब मिलेर आर्थिक संकटलाई पार लगाउने बताएका हुन्। PMLN का प्रवक्ता मरियमले सामाजिक सञ्जाल एक्समा गठबन्धनमा सामेल सबै दलप्रति आभार व्यक्त गर्दै अब महँगी र आर्थिक संकटबाट राहत दिलाउने उल्लेख गरेका छन्। 24 करोड 10 लाख जनसंख्या रहेको पाकिस्तानलाई आर्थिक संकट र महँगीबाट राहत दिलाउने प्रमुख चुनौती नयाँ सरकार सामु छ। चुनाव अगाडिसम्म नवाज शरीफलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार शहबाज शरीफको चाहना दाजु नवाज शरीफ चौथो पटक प्रधानमन्त्री हुन् भन्ने थियो, तर नवाज शरीफले आफू प्रधानमन्त्री नबन्ने भन्दै भाइलाई अघि सारे। शहबाज शरीफ नेताको हिसाबले नवाज शरीफका कान्छो भाइ हुन्। उनी 2078 चैत अन्तिम साता पाकिस्तानका 23औं प्रधानमन्त्री बनेका थिए। पाकिस्तान तहरिक ए इन्साफ PTI का अध्यक्ष इमरान खान विरुद्धको प्रस्ताव संसदबाट पास भएपछि संसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको थियो। शहबाजले यसअघि पन्जाब प्रान्तको मुख्यमन्त्री भएर काम गरिसकेका छन्। पाकिस्तानका व्यवसायी समेत रहेका उनले स्टिल कम्पनी रहेको छ। गैर कानूनी ढंगले सम्पत्ति आर्जन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री शहबाज शरीफ तथा उनका दुई छोरा विरुद्ध सन् 2020मा संघीय जाँच एजेन्सी FIA ले मुद्दा दायर गरेको थियो। शहबाज र उनका छोराहरू विरुद्ध 16 अर्ब पाकिस्तानी रुपैयाँ कमाएको आरोप छ। जमानतको याचिका अदालतले खारेज गरिदिएपछि उनी पक्राउ परेका थिए। उनीहरूलाई 7 महिनासम्म लाहोरको सेन्ट्रल जेलमा राखिएको थियो। सन् 2021 अप्रिलमा उनलाई लाहोर उच्च अदालतले जमानतमा रिहा गरेको थियो। विशेष अदालतले उनीहरूलाई सफाई दिएको थियो। त्यसो त पाकिस्तानमा सेना राजनीति मामिलाको एक प्रमुख खेलाडी हो। सेनाले चाहे केही बेरमै सरकार ढाल्ने क्षमता राख्छ। सन् 1947 देखि 3 दशक भन्दा बढी समयसम्म प्रत्यक्ष रूपमा शासन गरेको अनुभव सेनासँग छ। पाकिस्तानमा सेनाको सहयोगमा सरकार बने पनि यसले भने स्थिरता अहिलेसम्म पाउन सकेको छैन। त्यति मात्र होइन, पाकिस्तानको राजनीतिमा अहिलेसम्म निर्वाचन भएकै प्रधानमन्त्रीले पूरा कार्यकाल कसैले पाउन सकेका छैनन्। अब बन्न लागेको गठबन्धन सरकार के कति दिगो रहन्छ भन्ने पनि प्रश्न उठिरहेको छ। यसले देशलाई स्थायित्वतर्फ लैजान्छ वा पुनः सेनाले सत्ता हातमा लिन्छ, त्यो भने निकट भविष्यको राजनीतिले तय गर्ने विश्लेषकहरूको भनाइ छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल मलेसियामा जारी एससी वुमेन्स प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। कुवेतलाई 8 विकेटले पराजित गर्दै नेपाल प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरेको हो। DLS विधि मार्फत कुवेतले दिएको 50 रनको लक्ष्य नेपालले 31 बल अगावै पूरा गर्यो। कप्तान इन्दु वर्मा 22 र कविता जोशी 4 रनमा विजित रहे।
सीता राणा मगर 17 र कविता कुँवर 1 रनमा आउट भइन्। यसअघि मलेसियाको बागीमा टस जितेर पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 73 रन बनाएको थियो। कुवेतकी शान्ति बालासुब्रमण्यले र खादिजा खलिलले समान 13-13 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्क पनि बनाउन सकेका थिएनन्। कुवेतलाई सस्तोमा रोक्न नेपालकी सीता राणा मगरले ह्याट्रिक विकेट लिइन्। रुबिना छेत्री र कविता कुँवरले 2-2 विकेटले जितसँगै सेमिफाइनल प्रवेश गरेको नेपालले सेमिफाइनलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। जापानलाई 16 रनले पराजित गर्दै मलेसिया आजै सेमिफाइनल प्रवेश गरेको थियो। यो प्रतियोगिताको फाइनलमा पुग्ने दुई टोलीले आगामी जुलाईमा आयोजना हुने महिला T20 Asia कपमा सहभागिता जनाउनेछन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। माओवादी सुधार्न केन्द्रीय सदस्यको सम्पत्ति पार्टीकरण गर्न प्रस्ताव, पदाधिकारी चुन्न प्रत्यक्ष निर्वाचन, सरकार छाडेर बृहत वाम एकताको वातावरण बनाउन प्रचण्डलाई दबाव।
राजतन्त्र फर्काउन फागुन 9 देखि राप्रपाको निर्णायक आन्दोलन, अन्य राजावादी शक्तिसँग कार्यगत एकताको प्रयास, विज्ञ भन्छन् व्यवस्था परिवर्तनको सम्भावना तत्काल छैन।
वसन्त पञ्चमीको अवसरमा हनुमान ढोका पुगेर राष्ट्रपति पौडेलद्वारा वसन्त श्रवण विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी मनाइयो। विद्यालय पठाउने उमेर भएका बालबालिकाको अक्षराम्भ।
इन्डोनेसियामा राष्ट्रपति चयनका लागि आज भएको निर्वाचनको मतदान सम्पन्न। पूर्व सैन्य जनरल प्रबोवो सुबिआन्तोले जित्ने प्रक्षेपण, मतगणना जारी।
र नेपाल एसएससी वुमेन्स प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, कुवेत 8 विकेटले पराजित। विश्वकप लिग 2 क्रिकेट भोलिदेखि घरेलु मैदानमै सुरु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।